एउटा समाचारहरू चाहिँ बाहिरियो, अब रवि लामिछाने पनि पक्राउ पर्ने सङ्केत छ भनेर, र बेलुका एकाएक पार्टी कार्यालयभित्र कार्यकर्ता र समर्थकहरूको भिड रह्यो र रवि लामिछाने पक्राउ पर्ने भनेर प्रहरीहरू पनि अलाउड थिए। त्यो हिसाबले तपाईँहरूलाई एकाएक फेरि सभापतिले तुरुन्तै आउनु भनेर आग्रह गर्नुभयो, यहाँ के मिसिन्छ?
होइन, हाम्रो यो घटनाक्रमहरू आएपछि हामी पनि अवगत नै थियौँ। हामी 14 जना नै बसेर त्यहाँ सामूहिक परामर्श गऱ्यौँ, छलफल गऱ्यौँ र एक स्वरमा यो अप्ठ्यारो घडीमा पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछाने मात्र होइन, त्यो संस्था हो, इन्स्टिट्युसन हो र त्यो माथि प्रहार भइरहेको छ भने, एउटा इगोका कारण इत्यादिले यो प्रहार भइरहेको छ भने हामी एकजुट भएर यसको सामना गर्नुपर्छ। अहिले यो अप्ठ्यारो घडीमा हामी नेपालै हुनुपर्छ भनेर हामीले एकदमै चाहिँ एक मतका साथ निर्णय पनि गऱ्यौँ र भोलिपल्ट नै हामी फर्कने तयारी पनि सुरु गऱ्यौँ। तर अहिले टिकटको चाप पनि र यता पनि सोचे जस्तो चाहिँ घटना नघटेको हुनाले अलिकति हामीले हलुको हुने मौका मिल्यो र दुईटा तिनवटा मध्येको दुईटा एजेन्डा चाहिँ हामीले लगभग पुरा गरेर फर्केका छौँ। अघि मैले यहाँहरूलाई निवेदन गरिसकेँ, त्यो अन्तिम राजनीतिक भेटघाट चाहिँ पछि गर्ने गरेर हामीले भ्रमण चाहिँ छोट्याएका हौँ, रद्द नै गरेर एकदमै अब त्यत्रो स्वागत सत्कार, त्यत्रो मान्यता दिएर चाहिँ उहाँहरूले आतिथ्यता प्रदान गरिराख्नु भएको थियो। हामीलाई असहज त स्वाभाविक हुन्थ्यो, तर महत्त्वपूर्ण यता यो अप्ठ्यारो घडीमा चाहिँ पार्टी एक ढिक्का छ, हामी सभापतिका साथमा छौँ भन्ने सन्देश पनि दिनुपर्ने हुन्थ्यो। त्यसैले हामीले दुइटैलाई सन्तुलनमा राखेर गरेका थियौँ। अहिले हामीलाई लाग्छ यता पनि पुरै रद्द गर्न परेन होइन, र यता पनि अरू घटना चाहिँ अलि अन्ततिर मोडिएको हुनाले हामी चाहिँ आज आइपुगेका छौँ। बाँकी प्रवक्ताज्यूले कुरा राख्नुहुन्छ।
कस्तो समाउने भन्ने समाचारहरू आएका छन्, के छ, कसरी हेरेको छ पार्टीले? तपाईँहरू त भर्खर आउँदै हुनुहुन्छ, अब के गर्छ रासोपा?
सम्भवतः नेपालको राजनीतिमा कुनै पनि राजनीतिज्ञ फेसबुक लाइभमा आएपछि लगभग 90 लाख मान्छेले उहाँको फेसबुक लाइभको सन्देश हेर्नु भनेको नेपालको लागि नै एउटा नयाँ इतिहास होला। त्यो कति सरोकार छ मान्छेको, कति समर्थन छ र मान्छेले कति अझै सरोकारहरू राखिरहेछ, अपेक्षा राखिरहेछ, विश्वास राखिरहेको छ यो दल र दलको नेताबाट भन्ने कुरा त्यो एउटा तथ्याङ्कले पनि देखाउँछ, त्यो नम्बर्सहरूले पनि देखाउँछ। र त्यसैमा हाम्रो सभापति रवि लामिछानेज्यूले त्यसैमा हरेक सामग्रीलाई दुईवटा खण्डमा विभाजित गरेर स्पष्ट पारिसक्नुभयो कि पहिलो पाटो सहकारीमा आफै व्यक्तिगत रूपमा उपस्थित भएर संलग्न भएर रकम लिएको छैन भन्ने कुरा प्रतिवेदनले स्पष्ट पारिसक्यो। पहिलो पाटोमा कसैले अब राजनीति नगरे हुन्छ, आफ्नो राजनीतिक भविष्य कतै जोखिममा छ कि भनेर धेरै कथाहरू नबुने पनि हुन्छ। त्यसैले पहिलोमा हामीले स्पष्ट पारिसक्यो र हामीभन्दा पहिला हामीले त 3 महिना अगाडि नै स्पष्ट पारे हो, तर एउटा प्रक्रियाले, कानुनी प्रक्रिया, संसदीय छानबिन समितिले प्रतिवेदन माध्यमबाट त्यसलाई स्पष्ट पार्देला कि भन्ने एउटा प्रक्रिया बाँकी थियो, जुन भयो। अब अर्को पाटोमा हेर्दै गर्दाखेरि एउटा व्यापारीले आफ्नो व्यापार गर्दै गर्दा 41वटा कम्पनीमा लगानी आफ्नो भित्र्याएको छ सहकारीको पैसाबाट, होइन? त्यो 41वटा कम्पनीमा 40वटा कम्पनी अरू कुनै दललाई मतलब छैन, एउटै कम्पनीको पछाडि लागेको छ, किनकि त्यो कम्पनीमा तात्कालीन अवस्थामा म्यानेजिङ डाइरेक्टर रवि लामिछाने, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति हुनुहुन्छ, पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। त्यसैले अरू अरू प्रश्न आइराखेको छ नि। र अर्को हेर्नुहोस् त, 87 अर्ब रुपियाँको चलखेल भएको छ। 87 अर्ब रुपियाँमा कसैलाई केही मतलब छैन, त्यही 20 कति 10 5-7 करोड हुन आउँछ लगभग, किनकि 67 करोड रुपियाँ लगिएको थियो र रवि लामिछानेज्यू म्यानेजिङ डाइरेक्टर भएको बखतमा 22 करोड कि 23 करोड मात्र गएको छ, त्यसको 15% जोडौँ, त्यसको पछाडि सबै लागेको छ। म हिजो आज एउटा दुईवटा किताब पढ्दै थिएँ, 2060 सालमा पनि यस्तो भएको रहेछ। 2058 साल फागुन 20 गते एकचोटि छानबिन गरौँ, 46 सालदेखिको सबैको भ्रष्टाचारको छानबिन गरौँ भनेर त्योभन्दा अगाडिको भ्रष्टाचारहरू सबैलाई क्लिन चिट दिएको रहेछ। सो यो चलखेल कतै भइरहेको त होइन, यो 3-4 करोडको पछाडि लागेर त्यो 87 अर्बलाई छोड्ने प्रपञ्च त भइरहेको होइन भन्ने हामीलाई आशंका, 8700 करोड होइन, त्यसको परिपञ्च त भइराखेको होइन भन्ने एउटा आशंका पनि छ। पहिलो पाटो अब कसैले पनि पहिलो पाटोमा चर्चा गर्छ भने त्यसले राजनीति बुझेको छैन कि त कानुन बुझेको छैन, यति स्पष्ट हो। दोस्रो पाटोमा हामीले स्पष्ट रूपमा भनिसक्यौँ कि यदि त्यहाँ कुनै ईर्ष्या, कुनै कुण्ठा, कुनै स्वार्थ, कुनै आफ्नो राजनीतिक भविष्य बचाउनको लागि इगो हुन्छ भने हामी खबरदार भनेर प्रतिकार गर्न तयार छौँ, त्यो तयार छौँ हामी।
तर कानुनी प्रक्रियामा प्रतिवेदनले दिएको अर्को त अब केही कानुनविदहरूले के पनि भनिरहनु भएको छ, संविधानविदहरूले भने संसदीय छानबिन समितिलाई निर्देशन दिने हैसियत हुँदैन, उसले आफ्नो रियलाइजेसन मात्र भन्ने हो, हाम्रो फाइन्डिङ्स यो भयो है, हामीले यो कुरा बुझ्यौँ भनेर मात्र उसले रियलाइजेसन एक्सप्रेस गर्ने हो, उसले निर्देशन दिने निर्णय दिने होइन। तर अब एक्जिक्युटिभ बडीले मन्त्री परिषदले त्यसको अनरसिप लिइसकेपछि, एउटा निर्देशन दिइसकेपछि ठिक छ, तर कानुन छ त्यहाँ, कानुनी प्रक्रिया छ र कानुन र कानुनी प्रक्रिया सत्ता दुई तिहाईको मातमा आएर कसैले दुरुपयोग गर्छ भने याद रहोस्, जनता पनि छ त्यो देशमा, हैन, जनता पनि छ भनेर हामी भन्न चाहन्छौँ। र यही मौकामा तपाईँहरू सबैजनालाई एउटा जानकारी, हामीले यो चिन भ्रमण, केही राजनीतिक कुरा र सहकारी कुरा, यो तिनवटै विषयवस्तुमा अझै स्पष्ट रूपमा अझै समय लिएर, अहिले यात्राको दौरान भर्खर फर्केको छौँ, अझै समय लिएर अझै स्पष्ट पार्नको लागि भोलि शुक्रबार 4 बजे पार्टी कार्यालयमा पत्रकार सम्मेलन राख्दैछौँ र त्यहाँ हामी अझै धेरै स्पष्ट कुराहरू राख्नेछौँ। अब हाम्रो माननीय तोसिमा कार्की, माननीय गणेश पराजुलीज्यूहरू हुनुहुन्छ, उहाँहरूको केही थप्नु छ, अन्यथा हामी भोलि 4 बजे त भेट्नु नै छ।
होइन, जस्तो पाराले जो तपाईँहरू उहाँ गइसकेपछि अब यहाँ निलो क्रान्तिको उद्घोष तपाईँहरूकै उपसभापति लगायत अन्य जिम्मेवार नेताहरूले गरिसक्नु भएको छ। कस्तो क्रान्ति हो तपाईँहरूको अब यो निलो क्रान्ति कसरी अगाडि बढ्छ कि
तोसिमाजीकै फेसबुकमा
तोसिमाजीले भन्नुहुन्छ नि।
अलिकति ब्याक आउनुभएको छ? तपाईँहरूको जुन उद्देश्यले जानुभएको थियो त्यो घटनाक्रमहरू अगाडि बढ्न पायो कि पाएन?
हजुर, रद्द होइन, छोट्याएर आइयो है। हामी चाहिँ चिनिया कम्युनिस्ट पार्टी विदेश विभागको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट 14 सदस्यीय प्रतिनिधि मण्डल लिएर मित्र राष्ट्र चीनको भ्रमणमा हामी गएका थियौँ। यहाँहरूलाई थाहा नै छ। हामीले चाहिँ अहिले यो भ्रमणलाई अहिले नेपालमा विकसित राजनीतिक घटनाक्रमका कारण छोट्याएर आएका छौँ। करिब 9 दिनको हाम्रो भ्रमणलाई अहिले हामीले 5औँ दिनमा हामी उत्रेका छौँ र बाँकी साथीहरू चाहिँ भोलि फर्कँदै हुनुहुन्छ। यहाँ 8 जना छौँ हामी, भोलि 6 जना साथीहरू फर्कँदै हुनुहुन्छ। अब यसको महत्त्वको हिसाबले चिनिया कम्युनिस्ट पार्टी भनेको विश्वकै सबभन्दा ठुला पार्टी मध्येमा पर्दछ र त्यो पार्टीले गत 8 महिना अगाडि त्यसका उपमन्त्री म्याडम सुन हाइयान यहाँ आउँदाखेरिदेखि नै हाम्रो पार्टीसँग सघन संवादहरू भइरहेको थियो र त्यति बेला नै उहाँहरूले हामीलाई निमन्त्रणा दिनुभएको थियो। र तर अब संसद चलिराख्ने, हाम्रो जिल्लाका गतिविधिहरू, पार्टीका गतिविधिहरूले गर्दाखेरि चाहिँ हामीले यो दसैँको मुखको लागि यो सारेका थियौँ। एउटा नेपालको उदीयमान शक्तिका रूपमा चिनिया कम्युनिस्ट पार्टीले जुन परिपक्व मान्यता दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, जुन उच्च सम्मान र भव्य स्वागत र सत्कारका साथ यो प्रतिनिधि मण्डललाई उसले चाहिँ स्वागत गर्यो, त्यो हामीलाई लाग्दछ हामी प्रतिनिधि मण्डल मात्र होइन, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, सिङ्गो नेपाल राष्ट्रकै पनि शिर ठाडो भएको छ जस्तो।